नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आज साताको दोस्रो कारोबार दिन सोमबार, आज मार्केटमा चाहिँ इन्ट्राडे करेक्सनै मार्केट चाहिँ अडिएको छ। आज फर्स्ट आवरमा मार्केट केही तल जान खोज्यो, त्यसपछिका दिनहरूमा पनि अलिकति मार्केटमा चाहिँ धेरै उतार चढावहरू आएका थिए, तर अन्तिम समयमा चाहिँ मार्केटले केही पिक लिन खोजेको थियो र जसको कारण चाहिँ मार्केट आज 20.69 अङ्कले वृद्धि भएर 2947.43 बिन्दुमा पुगेको छ। 0.71 प्रतिशतले चाहिँ आज मार्केटमा वृद्धि देखिएको छ। हिजो धेरै अङ्कको वृद्धिपछि लगानीकर्ताहरूको सोचाइ भने कमसेकम एउटा करेक्सन त आउँछ कि आज बजारमा भन्ने किसिमको सोचाइ चाहिँ लगानीकर्ताहरूमा रहेको थियो र सोही अनुसार चाहिँ लगानीकर्ताहरूले हिजो धेरै मूल्य बढिसकेको हुनाले आज केही प्रफिट बुक पनि हामीले देख्न सकियो, हैन? र त्यसपछिका मोमेन्ट अथवा त्यसपछिको समयमा चाहिँ बिस्तारै बिस्तारै मार्केट चाहिँ केही बढ्दै गइरहेको पाइएको थियो। र आज मार्केट चाहिँ एकदमै हलचल नै भयो, हैन? एकदमै धेरै उतार चढावहरू चाहिँ आज बजारमा देख्न पाइएको थियो। सुरुदेखि नै मार्केट निरन्तर रूपमा बढ्न पनि सकेन र सुरुदेखि मार्केट निरन्तर रूपमा घट्न पनि सकेन। उति बेलै मार्केट घट्ने, फेरि उति बेलै चाहिँ मार्केट चाहिँ बढ्ने भइरहेको थियो सुरुको केही समय। र त्यसपछि जब हाम्रो 12:30 बजे पछाडि चाहिँ मार्केट अलिकति पिक लिन चाहिँ सुरु गरेको हो र त्यसपछि चाहिँ अन्तिममा मार्केट चाहिँ आज 20 अङ्कले बढेर वृद्धि भएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ आजको बजारलाई, किनकि हिजो त्यत्रो अङ्कले बढिसकेको छ र आज कारोबार रकम पनि हिजोको दिनमा केही कम भए पनि कारोबार रकममा पनि त्यस्तो धेरै गिरावट भने भएको छैन। 7 अर्ब 90 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। करिब करिब 8 अर्बको सेयर कारोबार चाहिँ आज भएको छ बजारमा। हामीले 1 अर्ब 50 करोडसम्मको पनि देखियो। एक दुई महिनाको जुन ग्याप छ अहिले, त्योभन्दा अगाडि 1 अर्ब 50 करोडसम्म पनि कारोबार भएको थियो, तर आज त्यही बजार जसमा चाहिँ 7 अर्बभन्दा बढी करिब करिब 8 अर्बको कारोबार रकम चाहिँ भएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। र आज घट्ने कम्पनीभन्दा बढ्ने कम्पनीहरू नै धेरै रहेका छन्। 97वटा कम्पनीहरूको आज सेयर मूल्य वृद्धि भएको छ, 81वटा कम्पनीहरूको आज सेयर मूल्य घटेको छ भने 11 कम्पनीहरूको चाहिँ हिजो जुन मूल्यमा क्लोज भएको थियो आज पनि त्यही मूल्यमा नै गएर क्लोज चाहिँ भएको छ मूल्य। र त्यसै गरी आज सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ मध्य भोटेकोशी जलविद्युत कम्पनीको सर्वाधिक 10 प्रतिशतले मूल्य वृद्धि भएको छ। त्यसै गरी एसबिसिएफको 8.33 प्रतिशतले मूल्य वृद्धि भएको छ। यो म्युचुअल फन्ड हो। त्यसैले 9 रुपियाँ 88 पैसा चाहिँ यसको मूल्य रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। फेरि किन यति कम रहेको छ भन्ने पनि प्रश्न आउन सक्दछ। यो म्युचुअल फन्ड भएको हुनाले चाहिँ यसको 10 रुपियाँमा भन्दा पनि कममै रहेको छ अहिले। र एसएचइएलको पनि आज 8.19 प्रतिशतले मूल्य वृद्धि भएको छ। त्यसै गरी सिएचडिसी र एनआरएन लगायतका कम्पनीका लगानीकर्ताहरूले चाहिँ आज सर्वाधिक मुनाफा चाहिँ आर्जन गरेका छन्, अर्थात् यी लगानीकर्ताहरूले सर्वाधिक कमाउन सफल भएका छन्। यो यसमध्येमा चाहिँ अब एमबिजेसी हाइड्रो पावर कम्पनी जुन नेप्सेमा सूचीकृत भइसकेपछि दिन प्रतिदिन सर्किट लाग्दै अगाडि बढिरहेको छ। अब यो एमबिजेसीको कुराकानी गर्नुपर्दा अब चाहिँ लगभग अब भोलि पनि सर्किट लाग्यो भने चाहिँ यसको सेयर मूल्य लगभग 500को हाराहारीमा चाहिँ 500 क्रस गर्छ भोलि पनि। र त्यस पछाडि चाहिँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार बेच्ने चाहना छ भने तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ। आजको कारोबार रकम हेर्दा फर्स्ट आवरमा नै केही अलिकति घट्न पनि खोजेको जस्तो देखिन्थ्यो मार्केट घट्दै गर्दा, र कारोबार पनि आज धेरै नै भएको छ यो कम्पनीको। त्यस कारणले गर्दा पनि अब हामीले धेरै दिन सर्किटको आश चाहिँ गर्न सकिँदैन जस्तो चाहिँ मलाई यो कम्पनीबाट लागिरहेको छ। भने एसएचएल पनि हाइड्रो पावर कम्पनी हो। यो तपाईँले नै सूचीकृत भएको हो, जे होस् आइपिओ निष्कासन गरेको धेरै समय भइसकेको छैन। तर बाँकी रहेका सिएचडिसी र एनआरएन चाहिँ लगानी समूहमा पर्छन्। लगानी समूहमा पर्ने कम्पनीहरूमा चाहिँ हाम्रो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, एचआइडिसिएल, एनआरएन, सिएचडिसी, सिआइटी लगायतका कम्पनीहरू छन्। सोही उपसमूहका यी दुईवटा कम्पनीहरू पनि हुन् र यिनको सेयर मूल्य पनि आज धेरै नै वृद्धि भएको छ। भने टप टर्नओभरमा चाहिँ एएचपिसी, अपी, अप्पर, एनटिसी र शिवम सिमेन्टको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। भने त्यसै गरी आज बजार बढेको दिन सबैभन्दा बढी मूल्य घट्ने कम्पनीमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, त्यसै गरी एनएमबी डिभेन्चर 2085। स्ट्यान्डर्ड चार्टर्डको चाहिँ हिजो अन्तिम आवरतिर 10% सर्किट लगाइएको थियो, तर आज चाहिँ करेक्सन भएको छ। त्यसै गरी एसएमएफडिबी, युएनएल, जिएलएच लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ र निफ्राको सेयर मूल्यमा पनि आज केही करेक्सन चाहिँ देखिएको छ। मैले एउटा भिडियो पनि बनाएको थिएँ, त्यसमा पनि भनेको थिएँ। अब धेरै साथीहरूले चाहिँ त्यसमा पक्कै पनि चित्त बुझाउनु भएन होला त्यो कुरालाई, तर निफ्राले एउटा करेक्सन चाहिँ खोजिरहेको थियो भनेर मैले बारम्बार भनिरहेको र करेक्सन आउन पनि आएको छ। किनकि जब निफ्राको सेयर मूल्य 287 300को हाराहारीबाट कन्टिन्यू बढेकोबाट 1 2 3 4 5 6 दिन कन्टिन्यू बढेर चाहिँ त्यसको सेयर मूल्य चाहिँ कुनै करेक्सन बिना 304को लेभलबाट 400मा पुगेको थियो भने यत्रो 100 रुपियाँ बढ्दा करेक्सन त एउटा करेक्सन दुईवटा करेक्सन त चाहियो त हैन। त्यसैले एक दुईवटा करेक्सन आउँछ निफ्रामा, हामीले त्यसलाई चाहिँ अब नर्मल्ली सामान्य नै मान्नुपर्ने हुन्छ। सामान्यतया अब 360 370सम्म अझै पनि आउन पनि सक्दछ, अथवा अब भोलिका दिनहरूमा मार्केटले अलिकति पिग्लिन थाल्यो, मार्केट पनि राम्रै अङ्कले वृद्धि भयो भने चाहिँ त्यहाँबाट बढेर चाहिँ जान सक्ने सम्भावना पनि धेरै रहेको छ, नत्र 360सम्म झर्न पनि सक्दछ यसको सेयर मूल्य। मलाई लागेको चाहिँ त्यस्तो है, किनकि मार्केट धेरै अङ्कले बढिसकेको छ, मार्केटमा पनि करेक्सन त बेला बेलामा आइरहेको छ। आज पनि इन्ट्राडे करेक्सन भयो, फर्स्ट आवरमा केही करेक्सन भयो, फेरि मार्केट चाहिँ अलिकति सेक्टरले उचालेको पनि देख्न सकिन्थ्यो। र आजको मार्केट पनि सेक्टर वाइज नै चलेको छ। ब्याङ्किङ सेक्टरले चाहिँ आज मार्केटलाई अलिकति लिड गरेको अवस्था छ। ब्याङ्किङ हाम्रो सब इन्डेक्स 1.03% वृद्धि भएको छ आज। ब्याङ्किङ इन्डेक्स 1.03% वृद्धि हुँदाखेरि मार्केटमा चाहिँ धेरै ठुलो प्रभाव पर्छ हैन। यदि ब्याङ्किङ 1.03% नबढेको भए सायद आज बजार चाहिँ हामीले हरियो देख्न पाइने थिएन होला। र आज होटल एन्ड टुरिज्म, त्यसै गरी hydro power, non life insurance, manufacture and processing, others, micro finance र म्युचुअल फन्डहरूले पनि बजारलाई साथ दिएका छन् भने इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स, फाइनेन्स, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङ लगायतका उपसमूहहरूमा चाहिँ आज हामीले करेक्सन देख्न पाइएको छ। र यो चाहिँ हाम्रो नेप्सेको डेली चार्ट हो हैन। हामीले यहाँनिर आरएसआई र एमएसिडीबाट हेरियो भने एमएसिडीमा त अब डेली चार्टमा खासै त्यस्तो परिवर्तन भएको चाहिँ पाइँदैन, अहिलेसम्म पोजिटिभ नै छ मार्केट हैन एमएसिडीबाट हेर्दा। र आरएसआईको लेभल पनि 70 भन्दा माथि नै पुगिरहेको छ। हिजो पनि हामीले कुराकानी गरेका थियौँ, आज 73.28 बिन्दुमा पुगेको छ आज आरएसआईको लेभल। समग्रमा अब यहाँबाट हेर्दा त बजार राम्रै नै रहेको छ। डेलीमा हामीले हेरियो भने खासै त्यस्तो धेरै चेन्ज चाहिँ पाउन सक्दैनौँ। तर हामीले अलिकति विकलीमा गएर हेरियो भने चाहिँ यहाँनिर बाई सिग्नल चाहिँ एमएसिडीमा चाहिँ बाई सिग्नल हामीले देख्न सक्छौँ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर बाई सिग्नल चाहिँ देखाएको हो। हिजो चाहिँ हामीले अब विकली चार्ट चाहिँ हिजो हामीले हेरिएन, तर आज चाहिँ अब त्यो देखाएको छ, हिजैदेखि देखाएको थियो, तर हिजो हामीले हेर्न चाहिँ अलिकति छुटेछ। तर बाई सिग्नल चाहिँ यसले हिजो नै देखाएको थियो। आरएसआईको लेभल चाहिँ हामीले विकली चार्टमा हेर्ने हो भने 59.60मा रहेको छ हैन। विकलीमा अलिकति कम रहेको छ, डेली चार्टमा चाहिँ अलिकति बढी नै रहेको छ आरएसआई। र अब डेली चार्टबाट हेर्दा पनि मार्केट त्यस्तो साह्रै नराम्रो भने छैन, अझै पनि अवसरहरू रहेका छन्, तर बजार चाहिँ अलिकति तीव्र रूपमा चाहिँ बढिरहेको छ यो समयमा। अब यसरी बढिरहँदाखेरि बिचबिचमा करेक्सनहरू पनि आइरहेका छन्। आज पनि केही सेक्टरमा करेक्सन आयो, केही सेक्टरले मार्केटलाई चाहिँ लिड गरेर गयो। फर्स्ट आवरमा मार्केट चाहिँ राम्रै तरिकाले घटेको थियो भन्दा पनि धेरै कम्पनीहरूको सेयर मूल्य चाहिँ फर्स्ट आवरमा केही समय चाहिँ घटेको थियो। अब हामी लगानीकर्ताहरूले चाहिँ गर्ने के हो भने हामीले किन्ने मात्रै होइन, हामीले यदि आफूले किनेको कम्पनीको सेयर 15% 20%सम्म चाहिँ प्रफिट आइसक्यो, हामीले कुनै पनि कम्पनीको सेयर 100 रुपियाँमा किनियो र त्यो कम्पनीको सेयर मूल्य चाहिँ त्यहाँबाट बढेर 115 हुँदा त हामीलाई 15% रिटर्न त आयो त हैन। भने त्यस्तोमा चाहिँ हामीले प्रफिट बुक पनि गर्न सक्नुपर्छ, बुक गर्न पनि जान्नुपर्छ। हामीले धेरै कमाउने लोभमा चाहिँ भोलिका दिनहरूमा हामी फस्न पनि सक्दछौँ। नयाँ लगानीकर्ताहरूले गर्ने गल्ती भनेको नै त्यही नै हो। उनीहरूले किन्छन्, ल ठिक छ, सही समयमै सेयर किने पनि उनीहरूले बेच्न जान्दैनन् के, किनकि आज सर्किट लागिरहेको छ कम्पनी, आज सर्किट लागेको छ भने हामी कसैले पनि सर्किटमा बेच्न चाहिँ सक्दैनौँ, भोलि पनि सर्किट हान्छ कि भन्ने लोभ हुन्छ। तर के भइदिन्छ, प्रि ओपन सेसनमा ठुला लगानीकर्ताहरूले 2% मूल्य बढाएर ओपन गरिदिन्छन् र त्यसपछि उनीहरूले आफूसँग भएको सेयर किता चाहिँ उनीहरूले के अरे बजारमा हालिदिन्छन्, सेल गरिदिन्छन्। त्यसैले हामीले चाहिँ कस्तो कम्पनी किनिएको छ, कस्तो कम्पनीमा लगानी गरेको छु, म कस्तो किसिमको लगानीकर्ता हो भन्ने कुरा चाहिँ हामीले मेन ख्याल गर्नु पर्ने कुरा त्यो हो। र मैले सधैँ भन्ने गरेको छु, यदि तपाईँहरूसँग 1 लाख रुपियाँको फन्ड छ भने तपाईँहरूले चाहिँ 50,000 रुपियाँ चाहिँ लङ टर्मको लागि भनेर छुट्याउँदा पनि हुन्छ, ताकि तपाईँहरूलाई भोलिका दिनमा मार्केट घट्यो भने पनि त्यस्तो साह्रै चिन्ता चाहिँ त्यो कम्पनीबाट नहोस्। किनकि ती कम्पनीहरू हामीले अलरेडी राम्रो डिभिडेन्ड दिने, राम्रो बोनस सेयर वितरण गर्ने र कम जोखिम भएका, पी रेसियो कम भएका, अर्निङ पर सेयर बढी भएका र भविष्यमा चाहिँ ग्रोथ गर्न सक्ने किसिमका कम्पनीहरूमा लगानी गऱ्यौँ भने हो, त्यस्ता कम्पनीमा हामीले आफूसँग भएको 50%, आफूले जति सेयर बजारमा लगानी गर्ने हो त्यसको 50% चाहिँ हामीले त्यस्तै कम्पनीहरूमा लगानी गर्ने। र त्यसै गरी अब बाँकी भएको 50% हामीले के गर्ने भने बाँकी रहेको 50%मा हामीले 25% अथवा 30%को ट्रेडिङ गर्न पनि सकिन्छ। जस्तो कि अलिकति रिस्क लिने, सर्ट टर्मको लागि 10%, 15%, 12%मा चाहिँ हामीले प्रफिट बुक गर्ने। त्यस्तो गरियो भने के भयो त, हाम्रो सबै रकम रिस्कमा पनि भएन हाम्रो, किनकि 50% रकम लङ टर्मको लागि छुट्टै छ, ती कम्पनीहरूमा हामीलाई घाटा हुने सम्भावना एकदमै न्यून छ। हामीले 1 लाखको लगानीमा हाम्रो 50,000 त्यता गइ नै हाल्यो र बाँकी भएको 50,000मा हामीले त्यो 50,000को 50% कति, 25,000, 25,000को हामीले रिस्क लिन चाह्यौँ। हामीले रिस्क लिने 10% 10%का दरले कुनै कम्पनीमा अथवा 10%भन्दा कम अथवा 10%भन्दा बढी कन्डिसन हेरेर चाहिँ प्रफिट बुक गर्दै गइयो भने हामीले त्यस्तोको लागि 25,000 छुट्याउने र बाँकी 25,000 भनेको चाहिँ मार्केट घटेको दिनको लागि, मार्केट तीव्र रूपले घटिरहेको हुन्छ त्यस्तो समयमा चाहिँ हामीले सेयर किन्नको लागि बाँकी 25,000 चाहिँ छुट्याएर राख्नुपर्छ। हो, त्यसरी लगानी गर्न सकियो भने चाहिँ हामीले सेयर बजारबाट पक्कै पनि राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। त्यसैले आफू कस्तो किसिमको लगानीकर्ता हो, कस्तो लगानीकर्ता बन्ने, ट्रेडर बन्ने कि लङ टर्मको लागि इन्भेस्ट गर्ने कि, त्यो आफूले छुट्याउनु पर्ने हुन्छ लगानी गर्ने बेला, र सोही अनुसारका कम्पनीहरू पनि छनौट गर्नुपर्ने हुन्छ। र अब अहिलेको समयमा ट्रेडिङ गर्नको लागि कमर्सियल ब्याङ्कहरू त्यति उपयुक्त छैनन्, तर रिस्क त कमर्सियल ब्याङ्कहरूमा कम छ। ट्रेडिङ गर्नको लागि हामीले हाइड्रो पावर फाइनेन्स कम्पनीहरू रोजिन्छ, प्रफिट तिनै कम्पनीहरूमा धेरै हुन पनि सक्दछ, तर रिस्क त ती कम्पनीहरूमा धेरै छ नि। हो, त्यसैले चाहिँ हामीले ट्रेडिङको लागि किनेका त्यस्ता कम्पनीहरू छन् भने आफूले 10% 15% रिटर्न आयो भने चाहिँ धेरै रिटर्नको लोभ नगरिकन बेच्न पनि सक्नुपर्दछ। त्यो काम तपाईँहरूले चाहिँ गर्दै जानुपर्छ। मार्केट बढ्दै जाँदा तपाईँहरूको कम्पनीको सेयर मूल्य पनि बढ्दै जाने भन्ने होइन, मार्केट घटेको बेलामा पनि तपाईँहरूको कम्पनीहरूको सेयर मूल्य बढ्दै जान्छ, बढ्न पनि सक्दछ र मार्केट बढिरहेको अवस्थामा तपाईँहरूले लगानी गरेको कम्पनीको सेयर मूल्य घटिरहेको अवस्था पनि हुन्छ। त्यसैले कम्पनी चाहिँ हामीले चुज गरेर लगानी गरौँ। हामीले नेप्सेमा लगानी गर्ने होइन, हामीले कम्पनीमा लगानी गर्ने हो। त्यसैले सोही अनुसारको अवधारणा चाहिँ हामीले गराउनु पर्ने हुन्छ। र अब अहिले मार्केट यसरी बढिरहेको छ। मार्केट बढ्नुको चाहिँ एउटा कारण भनेको तरलताको जुन किसिमको समस्या रहेको थियो त्यो पनि माग लागेसँगै केही सहज हुँदै गइरहेको छ र जुन किसिमले ओमिक्रोन को भेरिएन्ट सङ्क्रमण फैलिरहेको छ यसमा हामी सबैजना चाहिँ अलिकति सावधान भएर नै बस्नुपर्ने भएको छ हैन। तपाईँहरूको घर परिवार तपाईँहरूलाई चाहिँ सकेसम्म ओमिक्रोन नलागोस् भन्ने चाहना छ। तर अब हाम्रो सोचाइ के भइदियो भने लकडाउन भए मार्केट बढ्छ भन्ने सोचाइ भइदियो के। लकडाउन भए देशको अर्थतन्त्र कहाँ जान्छ, देश कता जान्छ, देश कति वर्ष पछाडि धकेलिन्छ भन्ने चाहिँ हाम्रो सोचाइ छैन। तर हाम्रो सोचाइ के भयो, हाम्रो आफ्नो लगानीप्रति मात्रै माया भयो के हैन। त्यस कारणले गर्दा चाहिँ सकेसम्म अब ओमिक्रोनबाट जोगिएर बसौँ। खास गरी अब अहिले यसरी मार्केट बढ्नुको कारण भनेको एउटा कारण त्यो पनि हो, किन होइन भने अब हामीले विगतमा पनि देखेको लकडाउनको बेलामा मार्केट एकदमै तीव्र रूपले बढिरहेको थियो, किनकि लगानीका अन्य क्षेत्रहरू चाहिँ चलायमान हुन सकिरहेका थिएनन्। अब पनि त्यस्तो दिन आउँछ भनेर लगानीकर्ताहरूले चाहिँ अलिकति एग्रेसिभ रूपमा चाहिँ खरिद गरिरहेका छन् र यसै बिचमा केही समय बाहिर रहेका ठुला ठुला संस्थागत लगानीकर्ताहरू पनि बिस्तारै बजार चाहिँ प्रवेश गरेको अवस्था छ र अब माग लागेसँगै बजार सकारात्मक पनि बनेको छ। हामी लगानीकर्ताहरूको लागि यो एकदमै खुसीको कुरा पनि हो। त्यसैले आफू जोगिएर बसौँ, राम्रोसँग ट्रेड गरौँ हैन। ट्रेड गर्ने बेला धेरै कुरामा विचार पुर्याउँ। र मलाई चाहिँ एकजना साथीले म्यासेज गर्नुभएको थियो हिजो, कि उहाँले चाहिँ सुरुमै मार्केट बुझ्नुभन्दा अगाडि नै लोन लिएर चाहिँ उहाँहरूले सेयरमा लगानी गर्नुभएको रहेछ। कति बेला भने जब नेप्से 31-3200को हाराहारीमा रहेको थियो। मैले जहिले पनि आग्रह गर्ने गरेको छु, यदि तपाईँहरूलाई सेयर बजारको बारेमा धेरै ज्ञान छैन, सेयर बजारको बारेमा थाहा छैन भने तपाईँहरूसँग 10 लाख रकम भए पनि तपाईँहरूले 10 लाख लगानी नगर्नुहोस्। तपाईँसँग 10 लाख छ भने पनि तपाईँले सुरुमा चाहिँ सेयर बजारमा 50-60 हजारबाट लगानी सुरु गर्न सक्नुहुन्छ। किनकि तपाईँले त्यतिबाट लगानी गर्नुभयो भने कमसेकम पनि तपाईँहरूलाई सेयरको बारेमा अलिअलि बेसिक कुराहरू जान्नको लागि पनि केही समय पक्कै पनि लाग्दछ र त्यसपछि मार्केटको बारेमा आफू भिज्दै गइन्छ। त्यसपछि कम्पनी रिसर्च गर्ने बानी बस्छ, कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ, कुन कम्पनीमा कस्तो मोमेन्ट आउँदैछ अथवा कति बोनस दिन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले आफै बिस्तारै बिस्तारै अध्ययन गर्ने बानी बस्छ। मार्केट सम्बन्धी एक किसिमको लगाव हुन्छ। त्यसपछि चाहिँ हामीले मार्केट बुझ्दै गइसकेपछि ट्रेडिङ प्लस अब इन्भेस्टिङको लागि लङ टर्मको लागि राम्रा कम्पनीहरू चाहिँ हामीले त्यसपछि आफै खोज्दै लगानी गर्दै जाने हो। त्यसैले सुरुमै अरूले पैसा कमाएको लोभमा हैन त्यसरी चाहिँ लोन लिएर अथवा कसैसँग ब्याज तिर्ने गरी चाहिँ सुरुमै सेयर बजारमा लगानी गर्नुभयो भने एकदमै घातक हुन सक्दछ। त्यो काम चाहिँ कहिले पनि नगर्नुहोला, बुझ्नुहोला मार्केट, त्यसपछि मात्रै तपाईँहरूले चाहिँ त्यो गर्न पनि सक्नुहुन्छ। धेरै लगानीकर्ताहरूले त्यसो गरिरहेका हुन्छन्, सेयर लोनमै राखेर उनीहरूले चाहिँ रकम निकालिरहेका हुन्छन्। तर त्यो कहिले गर्ने, अलिकति अनुभव सँगालेपछि, अलिकति मार्केटको बारेमा बुझिसकेपछि चाहिँ हामीले त्यस्तो गर्न सकिन्छ। त्यसैले त्यस कुरामा चाहिँ ध्यान दिनुहोला। र अब पैसा कमाउन सजिलो छैन, हामीले जति सजिलैसँग पैसा कमाइन्छ सेयर बजारबाट, आज 1 लाख हाल्यो बढ्यो भने भोलि 1,10,000, त्यो होइन। सेयर बजारबाट पैसा कमाउनको लागि पनि गाह्रो छ हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति दुःख चाहिँ हामीले गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसपछि मात्र हाम्रो हातमा चाहिँ सफलता हात पर्छ। त्यसैले आगामी सेयर बजारको यात्रा चाहिँ अब राम्रो नै रहेको छ। मार्केट यसरी तीव्र रूपमा बढिरहेको छ, बीचबीचमा केही करेक्सनहरू आउनु स्वाभाविक नै हो। ती करेक्सनहरूमा चाहिँ हामी त्यस्तो बढी आत्तिएर फेरि पनि प्यानिक भएर चाहिँ आफूले लगानी गरेका कम्पनीहरू सस्तोमा बेच्ने गल्ती नगरौँ। राम्रा कम्पनीमा लगानी गर्नुहोस्। अब तपाईँले ट्रेडिङको लागि किनेको कम्पनीमा चाहिँ किन्ने बेला अलिकति यतिसम्म पुगेपछि बेच्ने अथवा मैले योभन्दा धेरै तल आयो भने मैले लस थेग्न सक्दिनँ भनेर आफूले स्टप लस राख्न पनि सकिन्छ। त्यो रणनीति चाहिँ तपाईँहरूले सेयर किन्ने बेला नै गराउनु पर्ने हुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।